सैन्य पदको लागि चाहिँ यो फिजिकल परीक्षा पनि दिन, फिजिकल इक्जाम पनि दिनुपर्ने हुन्छ। यो जुन शारीरिक यो एक्सर्साइजहरूको परीक्षा, यसमा चाहिँ के छ भन्दा अब पुरुषको लागि हेऱ्यौँ भने सुरुमा परीक्षा विवरणहरू के के छ त सिटअप, पुसअप, चिनअप, 300 मिटर दौड र 2 माइल दौड गर्नुपर्ने हुन्छ यो फिजिकल इक्जाम चाहिँ। जस्तो सिटअप चाहिँ पास चाहिँ कसरी 15देखि 19 पटक गरेमा पास भइन्छ भने 20देखि 24 पटक गरेमा चाहिँ उत्तम हुन्छ। अति उत्तम चाहिँ 25 पटक वा सोभन्दा बढी गर्न सक्यो भने है। त्यस्तै पुसअप चाहिँ 12देखि 15 पटक गरेमा पाससम्म भयो, 16देखि 19 पटक गरेमा उत्तम भयो र 20 पटक वा सोभन्दा बढी गरेमा अति उत्तम भयो। त्यस्तै चिनअप चाहिँ 5देखि 7 पटक गरेमा पास, 8देखि 10 पटक गरेमा उत्तम र 11 पटक वा सोभन्दा बढी गरेमा अति उत्तम। त्यस्तै 300 मिटर दौड चाहिँ 51देखि 55 सेकेन्डमा सकाएमा पास, 46देखि 50 सेकेन्डमा सकाएमा उत्तम र 45 सेकेन्डभित्र सकाएमा अति उत्तम। त्यस्तै 2 माइल दौड चाहिँ 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटसम्म सकाएमा पास, 12 मिनट 1 सेकेन्डदेखि 13 मिनटसम्म सकाएमा उत्तम र 12 मिनटभित्र सकाएमा अति उत्तम। त्यस्तै अब महिलाको बारेमा हेरौँ भने सिटअप चाहिँ 8देखि 11 पटक गरेमा पास, 12देखि 15 पटक गरेमा उत्तम र 16 पटक वा सोभन्दा बढी गरेमा अति उत्तम छ। पुसअप चाहिँ 6देखि 9 पटक गरेमा पास, 10देखि 13 पटक गरेमा उत्तम र 14 पटक वा सोभन्दा बढी गरेमा अति उत्तम। त्यस्तै 300 मिटर दौड चाहिँ 56देखि 60 सेकेन्डमा गरेमा पास, 51देखि 55 सेकेन्डमा गरेमा उत्तम र 50 सेकेन्डभित्र गरेमा अति उत्तम। त्यस्तै 2 माइल दौड चाहिँ 15 मिनटदेखि 31 सेकेन्ड, 15 मिनट 31 सेकेन्डदेखि 17 मिनटमा गरेमा पास, 14 मिनट 1 सेकेन्डदेखि 15 मिनट 30 सेकेन्डभित्र गरेमा उत्तम र 14 मिनटभित्र गरेमा अति उत्तम भन्ने छ है। त्यस्तै चिनअप चाहिँ 3 पटक गरेमा पास, 4 पटक गरेमा उत्तम र 5 पटक गरेमा अति उत्तम। यसरी चाहिँ सैन्य पदको लागि चाहिँ यो फिजिकल इक्जाम चाहिँ यस्तो हुने गर्दछ है त। यसरी सिटअप, पुसअप, चिनअप, 300 मिटर दौड, 2 माइल दौड गर्नुपर्ने हुन्छ।